सम्पूर्ण साथीलाई नमस्कार। म जीपीलामा24 युट्युब च्यानलबाट फेरि पनि कोशी प्रदेश प्रास चैत्र 31 गते हुन गइरहेको इक्जामको लागि टप 50 प्रश्न तपाईहरुलाई लिएर आइरहेको छु। हेर्न नभुल्नुहोला है त साथीहरू। यो तपाईहरुको लागि इक्जामको लागि एकदमै महत्त्वपूर्ण प्रश्न बन्नेछ। हामी ढिला नगरिकन प्रश्नतर्फ सरासरी जानेछौँ है त साथीहरू। प्रश्नतर्फ जानुभन्दा अगाडि तपाईहरुलाई सामान्य जानकारी दिन चाहन्छु। यो सेवा सम्बन्धी प्रश्नहरू आउनेछ, जुन चाहिँ तपाईहरुको कति मिनेटको भन्दाखेरि 45 मिनेट हुन्छ, 100 पूर्णाङ्क हुन्छ। तपाईहरुले 45 मिनेटभित्र चाहिँ पुरा गरिसक्नुपर्ने हुन्छ है त साथीहरू। ल, र तपाईहरुले अर्को कुरा, उत्तर पुस्तिकामा प्रश्नपत्र अनिवार्य के लेख्नुपर्ने हुन्छ, के उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ भनेर तपाईहरुलाई जानकारी दिएको छ। यो कुरा पनि ख्याल गर्नुहोला। अब हामी वस्तुगत प्रश्न 50वटा सरासरी लाग्नेछौँ, ध्यान दिएर हेर्नुहोला है त। ल, हामी प्रश्न नम्बर 1 बाटै सुरु गर्नेछौँ। प्रश्न नम्बर 1 यस्तो प्रकारको रहेको छ, तलका मध्ये शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन भनेको छ। यो पर्छ वा पर्दैन, कुन होइन भन्ने कुरामा तपाईहरुले ध्यान दिनुहोला। दिएको अप्सन मध्ये यसको सही उत्तर कुन रहेको छ साथीहरू? आत्म अभिव्यक्तिको उद्देश्य रहेको छ है। यसको सही उत्तर हो आत्मव्यक्ति उद्देश्य चाहिँ होइन है, अरू सबै के हो त सामाजिक उद्देश्यभित्र पर्छ। त्यसैगरी हामी दोस्रो नम्बर प्रश्नतर्फ जाउँ। जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो धेरैचोटि सोधिएको प्रश्न हो। शिक्षाको सम्बन्धमा यो अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन् भनेर भनिएको छ। यो साथीहरूले यसको पनि सही जवाफ त मिलाइसक्नु भएको छ। यो जोन लक हो, धेरैचोटि सोधिएको प्रश्न छ। अर्को हेर्नेछौँ हामी 3 नम्बर प्रश्नमा, पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा कुन हो भनेर भनिएको छ। 3 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर ग, अनौपचारिक शिक्षाले चाहिँ के गर्छ त पुस्तकको ज्ञानभन्दा व्यावहारिक ज्ञानलाई चाहिँ बढी जोड दिन्छ। त्यसै गरी 4 नम्बर प्रश्नमा जाउँ। ढिलो परिपक्वताको विशेषता निम्नमध्ये कुन हो भनेर भनिएको छ। साथीहरूले पढ्नै भएको छ। 4 नम्बरको सही उत्तर रहेको छ लामा हात हुन्छ, छोटा शरीर हुन्छ, लामा खुट्टाहरू हुन्छन्, यसलाई चाहिँ सही उत्तर मान्न सकिन्छ है। ल, त्यसै गरी हामी अर्को हेर्नेछौँ 5औं नम्बर प्रश्नमा हामी सरासरी गइरहेका छौँ। योजनाबद्ध शिक्षण डट आधारित छ भनेको छ, कुन सिद्धान्तमा आधारित छ भनेको छ। 5 को सही उत्तर हो क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त चाहिँ के छ त योजनाबद्ध हैन आधारित छ भनेर भनिएको छ। त्यसै गरी छैटौँ नम्बर प्रश्नमा जाउँ। पुनर्बलका सम्बन्धमा तलका मध्ये सबैभन्दा मिल्ने भनाइ कुन हो भनेको छ। एकचोटि तपाईँहरूले प्रश्न अप्सन राम्रोसँग हेर्नुहोला, रोकेर स्किप गरेर। 6 नम्बरको सही उत्तर रहेको छ घ number option is the correct answer. प्रतिक्रियालाई सबल बनाउन वा हटाउनका लागि पृष्ठ पोषणको प्रयोग गरिन्छ भनेर भन्न सकिन्छ है। ल, त्यसै गरी हामी सातौँ प्रश्नमा जाउँ। आदत, ज्ञान र अभिवृद्धिका प्राप्ति नै सिकाइ हो, यो भने कसको हो भनेर भनिएको छ। तपाईँहरूले यसको सही उत्तर पनि गेस गरिसक्नु भएको छ। 7 को सही उत्तर रहेको छ क्रो एन्ड क्रो है। यसको सही उत्तर के रहेछ त क्रो एन्ड क्रो भनेर भनिएको छ। त्यसै गरी 8 नम्बर प्रश्नमा समस्या समाधान विधिका कसले प्रतिपादन गरेको थियो भनेर तपाईँहरूलाई प्रश्न राखेको छ। 8 नम्बर प्रश्नको सही जवाफ कुन रहेको छ साथीहरू? तपाईँहरूले हेरिराख्नु भएको छ। 8 नम्बर प्रश्नको सही जवाफ भनेको कुन रहेछ साथीहरू? समस्या समाधान विधि भनेको कसले पत्ता लगाएको थियो त? समस्या समाधान 8 को सही उत्तर त साथीहरूले गेस गरिसक्नु भएको छ। 8 को घ नम्बर है। समस्या समाधान विधि चाहिँ कसले त जोन डिबेले पत्ता लगाएको थियो है। त्यसै गरी 9 नम्बरमा जाउँ। पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्दछ भनेर भनिएको छ। 9 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर क, उद्देश्य रहेको छ। उद्देश्यले चाहिँ के त अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्छ। त्यसै गरी 10 नम्बर प्रश्नमा जाउँ। दैनिक पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भनेर भनिएको छ। दिएका अप्सनमध्ये 10 नम्बरको सही उत्तर साथीहरूले गेस गर्नुहोला, विशिष्ट उद्देश्य है। यसको सही उत्तर हो विशिष्ट उद्देश्य नै रहेको छ। त्यसै गरी हामी 11 नम्बर प्रश्नमा जाउँ। 11 नम्बर प्रश्न यस्तो प्रकार रहेको छ, शैक्षणिक योजनाका सम्बन्धमा कुन भनाइ ठिक होइन भनेको छ। तपाईँहरूले दिएका मध्ये अप्सन राम्रोसँग हेर्नुहोला। यसको सही उत्तर भनेको वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्र निर्माण गर्न सघाउँछ, यो चाहिँ गलत रहेको छ है, यो चाहिँ मिल्दैन। त्यसै गरी 12 नम्बर प्रश्नमा जाउँ। तलका मध्ये कुन चाहिँ शिक्षण केन्द्रित विधि अन्तर्गत पर्दछ भनेको छ। शिक्षण केन्द्रित विधि अन्तर्गत पर्ने भनेको 12 को व्याख्यान र प्रदर्शन विधि is the correct answer रहेको छ है। ल, त्यसै गरी 13 नम्बर प्रश्नमा जाउँ। विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो भनेर भनिएको छ। 13 नम्बरको सही उत्तर हो प्रदर्शन विधि है। प्रदर्शन विधि चाहिँ के त सबैभन्दा कम महत्त्व दिन्छ। त्यसै गरी हामी 14 नम्बर प्रश्नमा हेर्नेछौँ साथीहरू। 14 नम्बर प्रश्न के रहेको छ त? निम्नलिखित तलका मध्ये कुन योजनामा मिति उल्लेख गरेको हुँदैन भनिएको छ। यो धेरैचोटि सोधिएको प्रश्न हो। 14 नम्बरको घ नम्बर मिति उल्लेख गरिएको हुँदैन भनिएको छ। यसको चाहिँ 14 नम्बरको चाहिँ सही उत्तर के रहेको छ त साथीहरू?
ल 14 नम्बरको के होला साथीहरू? 14 नम्बरको साथीहरूलाई म जानकारी गराइहाल्छु। 14 नम्बरको सही उत्तर चाहिँ कुन रहेको छ भन्दा एकाइ योजना र कार्ययोजना है। यसमा चाहिँ के हुँदैन, मिति उल्लेख गरिएको हुँदैन है त। ल 15 नम्बर प्रश्नमा भाषिक, तार्किक तथा व्यावहारिक गणितीय सिपको विकास र प्रयोग केसँग सम्बन्धित छ भनेर तपाईहरुलाई भनिएको छ। 15 नम्बरको सही उत्तर साथीहरूले गेस गर्नुहोला। यसको सही उत्तर आधारभूत शिक्षा कक्षा 1-8 को तहगत सक्षमता अन्तर्गत सम्बन्धित छ भनेर भनेको छ। 16 नम्बर प्रश्नमा विद्यालयको शिक्षण समय तालिका तयार गर्दा कुन पक्षलाई ध्यानमा राख्नुपर्छ भनेर भनिएको छ। ल 16 नम्बरको पनि सही उत्तर रहेको छ माथिका सबै, घ number is the correct answer रहेको छ। यसको सबै कुरालाई चाहिँ ध्यान राख्नुपर्छ। ल अर्को 17 नम्बर प्रश्नमा हामी जानेछौँ। 17 नम्बर प्रश्न के रहेको छ त साथीहरू? 17 नम्बर प्रश्न यस्तो रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रमले निर्धारण गरेको शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो भनेर भनिएको छ। 17 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर ख, व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक एकता सुदृढीकरण गर्ने भनेर चाहिँ यसको उद्देश्य रहेको छ। ल त्यसै गरी हामी 18 नम्बर प्रश्नमा जाउँ। 18 नम्बर के छ त? विद्यालय तहको पाठ्यभार र पूर्णाङ्क सम्बन्धी कुन चाहिँ गलत हो भनेर भनेको छ। 18 नम्बरको सही उत्तर साथीहरूले हेरेर गेस गर्नुहोला। यसको सही उत्तर हो 4-5 कक्षामा 639 पाठ्यभार भनेर छ। यो चाहिँ गलत रहेको छ है त, यो चाहिँ मिल्दैन। त्यसै गरी अर्को हेरौँ 19औँमा सिकाइका अपवादहरू र हुन् भनेको छ। कुनको हो त साथीहरू? ल 19 नम्बरको सही उत्तर रहेको छ क नम्बर है, परिपक्वता जन्मजात प्रवृत्ति भनेको छ है। यो चाहिँ सिकाइको अपवादहरू, परिपक्वता र जन्मजात प्रवृत्ति चाहिँ के हो त? सिकाइको अपवाद हो भन्न सकिन्छ है त साथीहरू। ल त्यसै गरी हामी 20औं नम्बरमा हेरौँ। प्रदर्शन विधिबाट शिक्षण गर्दा ध्यान पुर्याउनु पर्ने मुख्य पक्षहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ है। पर्दैन भन्ने कुरामा तपाईँहरूले मैले अघिदेखि नै फोकस गरेको छु। ल सामग्रीको सङ्ख्या चाहिँ पर्दैन है। त्यसै गरी अर्को हेरौँ 21 नम्बर, निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन भनेको छ। यसको सही उत्तर हो वार्षिक परीक्षा चाहिँ होइन है। अरू सबै के हो त? निर्माणात्मक परीक्षा चाहिँ यो चाहिँ निर्णयात्मक हो है साथीहरूलाई। ल 22 नम्बरमा वर्तमान अक्षाङ्क पद्धति अनुसार एसईमा 60% देखि 69% प्राप्त अङ्क ल्याउने विद्यार्थीको जिपिए कति हुन्छ भनेर भनिएको छ। ल 22 नम्बरको ग नम्बर is the correct हुन्छ, 2.8 चाहिँ यसको सही उत्तर रहेको छ है त। त्यसै गरी हामी 23औं प्रश्नमा जाउँ। 23औं प्रश्न के रहेको छ त? निर्दिष्ट पाठ्यक्रम अनुसार पठन पाठन कार्यकलापलाई प्रभावकारी रूपमा व्यवस्थित गर्ने प्रक्रियालाई के भनिन्छ भनेर भनिएको छ। 23 नम्बरको सही उत्तर कुन हो त साथीहरू? शैक्षणिक सङ्गठन है। यो शैक्षणिक योजना पनि होइन, यो पनि होइन, यो पनि होइन। त्यसै गरी 24 नम्बर हेरौँ। नेपालमा सर्वप्रथम कुन जिल्लामा समावेशी शिक्षा लागू गरेको थियो? बाँकेमा है। यो तपाईँहरूले हेर्नुहोला। अर्को छ, समुदायको महत्व र आवश्यकता पहिचान गर्न विद्यार्थीलाई निश्चित प्रश्नसहित समूह समूहमा टोलमा खटाइयो, यसमा कुन विधि प्रयोग गरिएको देखिन्छ भनेको छ। 25 नम्बरको सही उत्तर रहेको छ ग नम्बर, सर्वेक्षण गर्न पठाएको छ है, यो सही उत्तर हो सर्वेक्षण। ल 26 नम्बरमा फ्ल्यास रिपोर्टसँग सम्बन्धित कुन भनाइ गलत छ भनेको छ। यो चाहिँ कुन भनाइ गलत छ त साथीहरू? यसको सही उत्तर हो यो चाहिँ गलत छ है। शिक्षा विभागले भनेको छ, अहिले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ के गर्ने गर्छ? फ्ल्यास रिपोर्ट प्रकाशन गर्ने काम गर्छ। ल 27 नम्बरमा हेरौँ। शिक्षकले कक्षा कोठा व्यवस्थापनमा गर्ने कार्य तल कुन उपयुक्त क्रम छ भनेको छ। ल यो चाहिँ हेर्नु होला साथीहरू, तपाईँले एकदमै महत्त्वपूर्ण यो भिबिआई छ है यो साथीहरू। ल भिबिआई प्रश्न रहेको छ, म तपाईँहरूलाई यहाँनिर देखाइहाल्छु। कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? 27 नम्बरको प्रश्नको सही उत्तर रहेको छ ग नम्बर है, योजना सङ्गठन नेतृत्व नियन्त्रण। ल यसरी सम्झिनु होला, यो सङ्घ नेनी होइन। ल त्यसै गरी 28मा हेरौँ। शिक्षा ऐन 2028 को कतिौँ संशोधनले आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको उम्मेदवार हुन सक्दैन भनेर भनेको छ। ल 28 नम्बरको सही उत्तर कुन हो त साथीहरू? ग नम्बर अप्सन, सातौँ संशोधनले गरेको थियो है। ल 29औँ नम्बरमा जाउँ। शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदहरूमध्ये कति प्रतिशत पदमा कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिन्छ भनेर भनिएको छ। यो कार्य सम्पादन मूल्याङ्कनको 29को सही उत्तर भनेको 75%मा चाहिँ गरिन्छ है। ल यो चाहिँ आन्तरिक मूल्याङ्कन 25 मा गरिन्छ। 30औँ हेरौँ। राष्ट्रिय शिक्षा पद्धति योजनाले तय गरेको विद्यालय शिक्षाको तहगत संरचना कुन हो भनेको छ। ल 30 नम्बरको सही उत्तर हो ख नम्बर, 3+4+3 is the correct answer है। यो पनि भिबिआई छ साथीहरू तपाईँहरूको लागि। साथीहरू तपाईँहरू यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्सक्राइब गरेर पनि जोडिनु होला। तपाईँहरू भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, तपाईँहरूलाई सब्सक्राइब गर्नुको एउटा फाइदा छ ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा तपाईँको युट्युब च्यानलमा आइपुग्नुहुन्छ है त साथीहरूलाई।
अर्को हेरौँ, विक्रम सम्वत 2009 मा तत्कालीन श्री 5 को सरकारलाई राय सल्लाह दिन एउटा शिक्षा समिति गठन गर्ने निर्णय गरेको थियो। सोही अनुसार गठन गरिएको शिक्षा नीति समिति 2010 को सभापतिमा चयन हुने व्यक्ति को थिए भनेर यसरी कहिलेकाहीँ सोधिन सक्छ। 31 को सही उत्तर र Sardar Rudraraj Pandey is the correct answer रहेको छ है। त्यसै गरी 32 नम्बर प्रश्नमा नेपालको संविधानको अनुसूची 8 मा के को व्यवस्था रहेको छ? यो त साथीहरूले हेरिसक्नु भएको छ। 32 को सही उत्तर हो घ नम्बर स्थानीय तहको अधिकार सूची अनुसूची 8 मा रहेको छ हैन। 9 मा भनेको सङ्घ प्रदेश र साझा अधिकार रहेको छ हैन। त्यसै गरी 33 मा हेरौँ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 घोषणा पश्चात कसको अध्यक्षतामा राष्ट्रिय शिक्षा समिति गठन भएको थियो भनेर भनिएको छ। 33 नम्बरको सही उत्तर हो क नम्बर शिक्षा मन्त्रीको अध्यक्षतामा गरिएको थियो। यो चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी हामी 34औं प्रश्नमा जाउँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका सम्बन्धमा नीति योजना तथा कार्यक्रमको निर्माण त्यसपछि के योजनाको सम्बन्धमा के गर्ने योजना गरेको छ भनेर भनिएको छ। ल 34 नम्बरको सही उत्तर हेर्नुहोस् त। 34 नम्बरको सही उत्तर भनेको घ number option is the correct answer है। गुणस्तरको प्रत्याभूत गर्ने काम गर्दछ भनेर भनिएको छ। ल यो सबै घ नम्बरमा के छ, 1 3 र 4 चाहिँ यसको के रहेको छ, सही रहेको छ है त। 1 3 अनि 4 चाहिँ यसको सही उत्तर, यो चाहिँ होइन है। त्यसै गरी हामी 35 जाउँ। माध्यमिक शिक्षा विकास परियोजनाको मुख्य उद्देश्य के हो भनेर भनिएको छ। 35 नम्बरको सही उत्तर साथीहरूले गेस गर्नुहोला। माध्यमिक शिक्षाको परियोजनाको मुख्य उद्देश्य भनेको माध्यमिक शिक्षाको गुणस्तर सुधार ल्याउने, पाठ्यक्रम तथा पाठ्यपुस्तक परिमार्जन गर्ने चाहिँ यसको सही उत्तर रहेको छ है त। ल त्यसै गरी हामी अर्को हेरौँ, 36औं नम्बर प्रश्नमा जाउँ। नेपालमा सर्वप्रथम बहुविश्वविद्यालयको अवधारणा ल्याउने आयोग कुन हो भनेको छ। साथीहरूले यो त मिलाइहाल्नुहुन्छ। 36 नम्बरको सही उत्तर भनेको ख नम्बर है। राष्ट्रिय शिक्षा आयोग 2049 ले चाहिँ बहुविश्वविद्यालयको अवधारणा ल्याएको थियो है। त्यसै गरी अर्को प्रदेश प्रमुख सम्बन्धी कुन कुराहरू ठिक छन् भनेर भनिएको छ। दिएको अप्सनमध्ये सही साथीले हेर्नुहोला। प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हुन्। प्रदेश सरकारले प्रदेश प्रमुखलाई पदमुक्त गर्न सक्छ। प्रदेश प्रमुखलाई नेपाल सरकारले नियुक्ति गर्छ। प्रदेश प्रमुख हुन 35 वर्ष हुनुपर्छ भनेर भनिएको छ। 37 नम्बरको सही उत्तर हो घ। 1 र 2, 1 र 4 चाहिँ के छन्, ठिक छन् है त। ल यो छ, त्यसपछि यो 4 चाहिँ ठिक छ, यो गलत छ, यो गलत छ। त्यसै गरी हामी 38मा जाउँ। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भएको थियो भनेर भनिएको छ। 38 नम्बरको सही उत्तर साथीहरूले मिलाइसक्नु भएको छ। 38 नम्बरको सही उत्तर रहेको छ ख number option is the correct answer, प्राविधिक शिक्षा व्यवसाय होइन। अब अर्को रहेको छ कुन किसिमको फाइलिङ वर्गीकरणलाई स्व अनुक्रमिक फाइलिङ पनि भनिन्छ भनेर भनिएको छ। स्व अनुक्रमिक भनेको चाहिँ के हो त साथीहरू, के हो त साथीहरू? ल यो तपाईँहरूले मिलाउन सक्नुहुनेछ। स्व अनुक्रमिक फाइलिङ भनेर भनिएको छ। 39 को सही उत्तर साथीहरूले मिलाउन सक्नुभएको छ है। विषयगत हो कि भौगोलिक हो कि अङ्कको क्रम वर्गीकरण हो कि, ल वर्णानुकरण त हुँदैन। ल यसको सही उत्तर हो अङ्कको क्रम वर्गीकरण है त। ल त्यसै गरी 40 नम्बरमा मानव अधिकार घोषणापत्र 1948 को घोषणापत्र कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ? यो त साथीहरूलाई थाहा छँदैछ। यो शिक्षा सम्बन्धी गरेको मानव अधिकारमा भनेको चाहिँ कुन हो त साथीहरू? धारा 26 मा रहेको छ है। ल 40 को के रहेको छ साथीहरू? घ number is the correct answer. 41मा जाउँ। विक्रमसम्म 2007 सालसम्म नेपालमा माध्यमिक विद्यालयको कतिवटा थियो भनेर भनिएको छ। ल 41 नम्बरको ख number is the correct answer, 11वटा रहेको थियो होइन माध्यमिक विद्यालय। त्यसै गरी हामी 42औं प्रश्नमा जाउँ। नेपालमा सर्वप्रथम कक्षा 1-3 सम्म आधारभूत तह कक्षा 9-10 सम्म माध्यमिक तहको अवधारणा कसले ल्याएको थियो भनेको छ, जुन अहिले चाहिँ चलिरहेको छ होइन। आधारभूत तह 1-8 र माध्यमिक तह चाहिँ 9-12 भनेर भनेको थियो, यो चाहिँ अहिले चलिरहेको हो। 42 नम्बरको सही उत्तर रहेको छ साथीहरू ग number is the correct answer है। ग नम्बर यसको सही उत्तर रहेको छ, विद्यालय क्षेत्र सुधार कार्यक्रमबाट आएको हो। त्यसै गरी अर्को 43 नम्बर प्रश्न हो, राष्ट्रिय शिक्षा आयोग 2049 को उपाध्यक्ष को हुन् भनेको छ। 43 नम्बरको सही उत्तर रहेको छ क नम्बर है, Trilokya Upreti is the correct answer रहेको छ। त्यसै गरी हामी 44औं प्रश्नमा जाउँ। 44औं प्रश्न यस प्रकारको रहेको छ। साक्षर नेपाल साक्षर घोषणा साक्षर नेपाल वर्ष 2076 सम्बन्धी अवधारणाले साक्षरताको विस्तारका निमित्त कुन उमेर समूहलाई लक्षित गरेको छ भनेर सोधिएको छ। यो पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू तपाईँहरूको लागि। कुन उमेर समूहको? ल 44 नम्बरको सही उत्तर रहेको छ ख नम्बर, 15 र सोभन्दा माथिकोलाई चाहिँ लिएको छ। त्यसै गरी 45मा सिटिभिटी सभाका मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ भनेर सोधिएको छ। यसको 45 नम्बरको सही उत्तर रहेको छ साथीहरू ग नम्बर अप्सन 4 वर्ष रहेको छ है। ल साथीहरू, यदि यो जीपीलामा24 युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर पनि जोडिनु होला, ताकि हामीले दैनिक शिक्षक सेवा आयोग, लोकसेवा आयोग र प्रास बिनीको लागि सम्पूर्ण भिडियोहरू हामीले अपलोड गरिरहेका छौँ, हेर्न नभुल्नुहोला। त्यसैगरी हामी 45 देखि 46औं प्रश्नमा जाउँ। 46औं प्रश्न यस प्रकारको रहेको छ, विद्यालयको पाठ्यक्रम सम्बन्धी नीति कसले निर्धारण गर्दछ? एकदमै भिभिआई प्रश्न रहेको छ 46 नम्बर। 46 नम्बरको सही उत्तर रहेको छ साथीहरू, 46 नम्बरको सही उत्तर रहेको छ पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ के गर्छ, नीति निर्धारण गर्ने काम गर्छ है त। 47 नम्बर जाउँ, शिक्षा ऐन 2028 को 8औं संशोधन कहिले भएको थियो? कहिलेकाहीँ यसरी पनि सोधिन सक्छ। 47 नम्बरको सही उत्तर रहेको छ क नम्बर 330 हैन, 315 भनेर सम्झिनु होला। 73 315 is the correct answer है रहेको छ। त्यसै गरी 48 नम्बर जाउँ, कार्यालय व्यवस्थापनमा अभिलेखको महत्त्वपूर्ण स्थान रहन्छ, त्यसैले अभिलेखलाई कार्यालय को डट के पनि भनिन्छ? ल भन्नुहोस् त साथीहरू। ल अभिलेखलाई चाहिँ महत्त्वपूर्ण स्थान मानिन्छ, त्यसैले यसलाई के पनि भनिन्छ त? ल 48 नम्बरको सही उत्तर रहेको छ आधारशिला भनिन्छ है। कार्यालयको आधारशिला भनेर चाहिँ अभिलेखलाई पनि चिनिन्छ भनेर चिन्नु पर्यो। 49 नम्बरमा हेरौँ, नेपालको संविधान अनुसार कसलाई निशुल्क उच्च शिक्षा पाउने हक रहेको छ? ल 49को सही उत्तर हो अपाङ्गलाई, यसको सही उत्तर हो अपाङ्ग नै यसको राइट एन्सर रहेको छ। ल अब हामी 50औं प्रश्नतर्फ लाग्नेछौँ। 50औं प्रश्न यस प्रकार रहेछ, नेपालमा प्राथमिक तह कक्षा 1 मा खुद प्रवेश दर निकाल्ने सूत्र कुन हो? कहिलेकाहीँ यसरी पनि सोधिन सक्छ, हेर्नुहोस् त। कक्षा 1 मा 1 देखि 5 मा उमेरसम्मका बालबालिकाको भर्ना सङ्ख्या र बाई 5 वर्षको उमेर सङ्ख्या इन्टु 100 भनेको छ होइन। त्यसै गरी कक्षा 1 देखि 6 वर्ष उमेरसम्मका बालबालिकालाई सङ्ख्या र 6 वर्ष उमेरका जनसङ्ख्या भनिन्छ इन्टु 100 गरेको छ। त्यसै गरी कक्षा 1 देखि 5 सम्मको विद्यार्थी सङ्ख्या र 5 देखि 9 वर्ष उमेरसम्मको इन्टु 100 भनिएको छ। त्यसै गरी कक्षा 1 मा भर्ना भएको विद्यार्थीको सङ्ख्या र 5 वर्षको उमेर, यो चाहिँ यो झन्डै झन्डै उस्तै उस्तै छ यो र यो। अब यो उत्तर, यसको सही उत्तर कुन होला साथीहरू? 50 नम्बरको कुन सही उत्तर हुन्छ त? ल अप्सन नम्बर क is the correct answer. कक्षा 1 देखि 5 सम्म प्रारम्भिक भनेर सम्झिनुहोस्, अनि उमेरसम्मको भर्ना भएको सङ्ख्या र 5 वर्ष उमेरसम्मको भएको होइन, यसलाई चाहिँ हामीले यसको सही उत्तर मान्न सकिन्छ है त साथीहरू। ल साथीहरूलाई फेरि पनि मैले जानकारी गराएँ, उत्तर पुस्तिका प्रश्नपत्रको के अनिवार्य लेख्नुहोला, यो छुटाउनु भयो भने तपाईँहरूको लागि एकदमै दुर्भाग्य बन्नेछ। त्यसैले गर्दा तपाईँहरू यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक अनि सब्सक्राइब गरेर पनि जोडिनु होला, ताकि हामीले अपलोड गरेको सबैभन्दा भिडियो तपाईँहरू योसँगै विभिन्न होइन लोकसेवा के त साथीहरू, लोकसेवा होइन, त्यसै गरी पिएससी होइन, शिक्षक सेवा होइन त, ल शिक्षक सेवाको होइन, त्यसपछि अर्को भनौँ बिनी प्रास, यस्ता खालका भिडियोहरू तपाईहरु तयारी गर्दै हुनुहुन्छ भने, प्रासहरू तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो महत्त्वपूर्ण भिडियो बन्नेछ। त्यसैले गर्दा साथीहरू एक लाइक अनि सब्सक्राइब गरेर जोडिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार है त साथीहरू।